समस्त आफ्ना सेना आदिलाई लिएर राजा पाण्डु अब नगरको निकट आउनुभयो। भीष्म आदि सारा कौरवहरू स्वागतका लागि भनेर आए। अनि यस प्रकार शत्रुहरूका राज्यलाई धुलोमा मिलाएर कृतकृत्य भएर आएका आफ्ना छोरा पाण्डुलाई आलिङ्गन गरेर भीष्मजी एकदम हर्षित हुनुभयो। हर्षका आँखा आँसुद्वारा पाण्डुलाई स्नान गराउनुभयो। सयौं शङ्ख तुरै एवं नागर आदि विभिन्न तुमुल ध्वनिले समस्त पूर्ववासीहरूलाई आनन्दित गर्दै पाण्डु हस्तिनापुर प्रवेश गर्नुभयो। यस प्रकार जब आफ्ना भाइ पाण्डु प्रवेश गरेको थाहा पाउनुभयो, जब पाण्डु चाहिँ राज्यमा प्रवेश गरेको धृतराष्ट्रले थाहा पाउनुभयो, तब धृतराष्ट्र प्रसन्न भएर अब आँखा नदेख्ने भएका कारण नगर बाहिर लिन जान सकिएन, केवल द्वारसम्म, सभाको द्वारसम्म आफ्ना भाइलाई लिन भनेर धृतराष्ट्र पनि पुगे। धृतराष्ट्रसँग आज्ञा लिएर राजा पाण्डुले आफ्नो बाहुबलले जम्मा गरेको धन भीष्म, सत्यवती, अम्बिका, अम्बालिका आदिलाई उपहारका रूपमा प्रदान गरे। विदुरका लागि भनेर धन पठाए। धर्मात्मा पाण्डुले अन्य सुहृदहरूलाई पनि त्यो धनद्वारा तृप्त गरे। तत्पश्चात सत्यवतीले पाण्डुहरूद्वारा जिते, त्यो पाण्डु आदि समस्त सेनाद्वारा जितिएर ल्याइएको त्यो धनद्वारा भीष्म एवं यशस्विनी कौशल्या आदि सबैलाई सन्तुष्ट गरिन्। माता कौशल्याले अनुपम तेजस्वी नरश्रेष्ठ पाण्डुलाई त्यसै प्रकार हृदयसँग आलिङ्गन गरेर अभिनन्दन गरिन्, जसरी शची आफ्ना पुत्र जयन्तलाई अभिनन्दन गर्ने गर्दछिन्। वीरवर पाण्डुहरूको पराक्रमबाट धृतराष्ट्रले एकदम विशाल विशाल 100वटा अश्वमेध यज्ञ गरे। प्रत्येक यज्ञमा एक एक लाख स्वर्ण मुद्राहरू त दक्षिणा मात्र दिए। राजा पाण्डुले आलस्य आदिलाई जितेर कुन्ती एवं माद्रीको प्रेरणाले राजमहलमा निवास गर्दै सुन्दर शय्या आदि छोडेर अब के भयो त भन्दा वनमा रहन भनेर लागे। पाण्डु सदा वनमा रहेर शिकार आदि गर्न जाने, हिमालयको दक्षिण भाग रमणीय भूमिमा विचरण गर्दै पर्वतका शिखर एवं उच्च शाल वृक्ष आदिले सुशोभित वनमा निवास गर्ने। कुन्ती एवं माद्रीका साथ वनमा विचरण गर्दै महाराज पाण्डु दुई हात्तीका बीचमा ऐरावत हात्ती समान शोभायमान भएर तरवार, बाण, धनुष, विचित्र कवच धारण गरेर आफ्ना दुवै पत्नीहरूका साथ सदा जङ्गलतर्फ नै परिभ्रमण गरिराख्ने अस्त्रवेत्ता भरतवंशी राजा पाण्डुलाई देखेर वनवासी मनुष्यहरू यी पक्कै कोही देवता होलान् भनी ठानेर समीपमा जाँदैनथिए, परैबाट प्रणाम गर्ने गर्थे। धृतराष्ट्रको आज्ञाले प्रेरित भएर बहुत मनुष्य आलस्य छोडेर वनमा महाराज पाण्डुका लागि इच्छा अनुसार भोग सामग्रीहरू पुर्याउने गर्थे। एक समय गङ्गानन्दन भीष्मजीले सुन्नुभयो कि राजा देवकको घरमा एक कन्या छिन् जो शूद्र जाति स्त्रीको गर्भबाट ब्राह्मणद्वारा उत्पन्न गरेकी बडो सुन्दर एवं युवा अवस्था सम्पन्न। तब भरतश्रेष्ठले तिनको वरण गर्नुभयो र ल्याएर परम बुद्धिमान जो विदुर छन् विदुरजीसँग विवाह गरिदिनुभयो। कुरुनन्दन विदुरले तिनको गर्भबाट आफै समान गुणवान एवं विनयशील अनेक पुत्रहरू प्राप्त गर्नुभयो। तत्पश्चात धृतराष्ट्रले आफ्नी पत्नी गान्धारीको गर्भबाट 100 पुत्र उत्पन्न गरे। धृतराष्ट्रकी अर्की एउटी पत्नी वैश्य जातिकी जो कन्या थिइन् ती कन्याबाट एक पुत्र जन्म भयो। यस प्रकार पूर्वोक्त जो 100 छोराहरू बाहेक 101 छोराहरू र एउटी छोरी पाण्डुको कुन्ती एवं माद्रीको गर्भबाट 5 महारथी पुत्रहरू भए। ती सबै कुरुकुलको सन्तान परम्पराको रक्षाका लागि देवताको अंशबाट प्रकट भएको प्रसङ्ग हामीले पूर्व सत्रहरूमा श्रवण गरिसकेका छौँ। यस प्रकार जब भन्दै जाँदा जनमेजय भन्नुहुन्छ, कथम पुत्र शतम यज्ञ गान्धार्यं द्विज सत्तम कियता चैव कालेन तेषामायुश्च किं परम। हे दुई श्रेष्ठ, गान्धारीले 100 भाइ छोराहरू कसरी जन्माइन् अनि कति समयमा उत्पन्न गरिन्? 100 भाइ छोरा जन्माउन 100 भाइ छोरा अनि एउटा छोरी गर्दा कमसेकम 101 वर्ष लाग्ने भयो यतिलाई जन्माउन, थोरैमा जन्माइन् भने पनि। हुर्काइन् बढाइन् कसरी? एक त आँखा पट्टी बाँधेकी थिएन, पति जन्मजातै अन्धा छन् भने कस प्रकार तिनले गान्धारीले 100 भाइ छोरा कस प्रकार जन्माइन्?
कति समय लाग्यो 100 भाइ छोरा जन्माउनका लागि? कति समयमा 100 भाइ छोरा जन्माइन्? ती सबैको आयु अनि त्यो गान्धारीको आयु कत्रो थियो, त्यो कति बाँचिन् 100 भाइ छोरा अनि एक छोरी जन्माउनका लागि। तब अनि भन्नुहुन्छ वैश्य जातिकी स्त्रीको गर्भबाट धृतराष्ट्रको त्यो एउटा छोरो कस प्रकार उत्पन्न भयो? राजा धृतराष्ट्र सदा आफ्नो अनुकूल चल्ने योग्य पत्नी धर्मपरायणा गान्धारीसँग कस्तो बर्ताव गर्थे? हे महात्मा, मुनिद्वारा श्राप प्राप्त भएका राजा पाण्डुके त्यो पाँचौं महाराथी पुत्रहरू देवताको कुन अंशबाट प्रकट भएका, कसरी प्रकट भएका? हे तपोधन, यसलाई विस्तारपूर्वक बताउनुहोस्। पहिले पनि हजुरले यो विषय र प्रसङ्ग त सुनाउनु भयो, तर एकदम छोटकरीमा सुनाएका कारण मैले यो विस्तृत रूपमा बुझ्न पाइनँ। यसलाई विस्तार गरेर सुनाउनुहोस्। म आफ्नो बन्धुजनहरूको यो चर्चा सुनेर तृप्त भएको छुइनँ, विस्तार गरेर मलाई तृप्त हुने गरी सुनाउनुहोस्। तब वैशम्पायनजी भन्नुहुन्छ, हे राजन, एक समयको कुरा हो, महर्षि व्यास भोक एवं परिश्रमले खिन्न भएर धृतराष्ट्रको यहाँ आइपुग्नु भएको थियो। त्यस समय गान्धारीले भोजन एवं विश्रामको व्यवस्थाद्वारा सन्तुष्ट गरेकी थिइन्। तब व्यासजीले गान्धारीलाई वर दिने जो इच्छा गर्नुभएको थियो, तब गान्धारीले पति समान बलवान 100 भाइ छोरा हुन् भनेर माग्नुभयो। तत्पश्चात समयअनुसार गान्धारीले धृतराष्ट्रबाट गर्भधारण गरिन् अनि 2 वर्ष व्यतीत भए। तबसम्म गान्धारी गर्भधारण गरेरै रही, प्रसव भएन। उता वनमा कुन्तीका चाहिँ छोरा जन्मेको प्रसङ्ग सुनिन्, यता प्रसव भएन, 2 वर्ष भइसक्यो। उता सुनिन् कुन्तीको गर्भबाट प्रातकालीन सूर्य समान तेजस्वी पुत्रहरूको जन्म भयो भनेर सुनिन्। यता आफ्नो चाहिँ 2 वर्ष भइसक्यो, पेटमा बच्चा बसेको आउँदैन, जन्मिँदैन। तब बडो दुखी भइन् अनि आफ्नो उदरको स्थितिमा बडो चिन्ता भयो। गान्धारी दुःखले मूर्छित भइन्। धृतराष्ट्रको अन्जानमा नै महान प्रयत्न गरेर आफ्नो उदरमा चाहिँ के गरिन् त भन्दाखेरि आघात गरिन्। भन्छ नि, हे म दुर्भागे, हे मेरा पति दुर्भाग्य, यसो भनेर यहाँ पेटमा 2 पटक यसरी मुक्का हानेकी थिइन्। गर्भबाट एउटा मांसको पिण्ड प्रकट भयो जो फलाम समान कडा थियो। मासुको एउटा पिण्ड जन्मियो गर्भबाट जो चाहिँ फलाम समान कठोर थियो। मांसपेशी लोहाष्ठी लेव सम्मतः, कि फलाम जस्तो साह्रो एउटा मासुको डल्लो जन्मियो। त्यसलाई त्यो जो मासुको पिण्ड 2 वर्षसम्म पेटमा धारण गरेका कारण यस्तो कडा देखेर फेरि फ्याँक्ने विचार गरिन्। यता यो कुरा महर्षि व्यासलाई थाहा भयो। तब बडो वेगले महर्षि व्यास त्यहाँ आउनुभयो। त्यहाँ आए पछाडि श्रेष्ठ व्यासजीले त्यो मांसपिण्डलाई देख्नुभयो अनि गान्धारीसँग प्रश्न गर्नुहुन्छ, के गर्न चाहन्छौ? अनि महर्षिलाई आफ्नो मनको वचन सत्य बताइन्, भनिन् कि कुन्तीको एउटा ज्येष्ठ पुत्र उत्पन्न भइसक्यो रे, कुन्तीको छोरा जन्मिसक्यो अरे, कुन्ती पुत्रवान भइसकेन अरे, यस्तो सूर्य समान तेजस्वी सन्तान छ अरे। यो समाचार सुनेर म अत्यन्त दुःखका कारण मैले आफ्नो उदरमा आघात गरेँ। त्यो आघातका कारण मेरो गर्भ झर्यो, मेरो गर्भ तुइयो। हजुरले मलाई 100 भाइ छोरा हुने वरदान दिनुभएको थियो, तर आज दुई दुई वर्षसम्म मेरो गर्भमा बसेर एउटै छोरो पनि नभएर एउटा मासुको पिण्ड पो जन्मियो र त्यो मासुको पिण्ड पनि फलाम जस्तो साह्रो छ। तब व्यास भन्नुहुन्छ, हे सुबल कुमारी, यो सबै मेरो वरदान अनुरूप नै हुनेछ, मेरो वरदान अन्यथा हुने छैन। यस प्रकार भन्नुहुन्छ, मैले कहिल्यै हाँस परिहासको समयमा पनि कसैसँग जिस्केर पनि मैले जीवनमा झुटो बोलेको छुइनँ। फेरि मैले दिएको वरदान कसरी झुटो साबित हुन सक्छ? तिमी तुरुन्त के गर त भन्दा घृतपूर्णम कुण्डशतम क्षिप्रमेव विधीयताम भन्नुहुन्छ। शीघ्र तिमीले कुण्ड तयार गराऊ अनि त्यो कुण्डमा घिउ आदिले भर, पोषणले भर, घृतपूर्णम। अनि भन्नुहुन्छ फेरि अत्यन्त गुप्त स्थानमा राखेर त्यसको रक्षाको पुरा पुरा व्यवस्था गर। यो मांसपिण्डलाई चिसो पानीद्वारा सिञ्चित गर, चिसोमा राख, यसलाई जमाऊ, यो मांसपिण्डलाई, यो बिग्रिन नपाओस्। त्यस समय सिञ्चित भए पछाडि त्यो मांसपिण्डलाई यहाँ 100 टुक्रा गरियो। त्यो 100 टुक्राहरू 100 गर्भको रूपमा परिणत भए। गर्भणाम पृथगेव तुहु, 100 टुक्रा गरेर 100वटा मासुका त्यहाँबाट पिण्डहरू बनाउनु भयो। कालको परिवर्तन क्रमशः त्यो मांसपिण्ड यथायोग्य पुरा 100 भाग भए। बरफमै राखेर, चिसो पानीमा राखेर त्यसलाई 100 भाग गरियो। विविध विधिद्वारा, एकै दिन भएको होइन, लामो समय लाग्यो। ती मासुका 100 भाग पिण्डहरू त्यहीँ बढ्न लागे। यस प्रकार तब गान्धारीलाई जस प्रकार आदेश दिइएको थियो तत्अनुरूप तिनलाई चाहिँ विशेष प्रकारको घृत कुम्भ, विशेष प्रकारको चाहिँ पोषणयुक्त कुम्भमा, भाँडोमा राखियो। त्यो भाँडोमा राखेर त्यसलाई अत्यन्त गुप्त स्थानमा राखियो। रक्षा ठिक ठिक हिसाबले रक्षाको व्यवस्था गरियो। तब भगवान व्यासले गान्धारीसँग के भन्नुहुन्छ, 2 वर्षसम्म प्रतीक्षा गर्नु, तत्पश्चात यिनको ढक्कन खोल्नु, तिम्रा 100 भाइ सन्तानहरू त्यहीँ हुनेछन्। यति भनेर पूर्वोक्त प्रकारले रक्षाको व्यवस्था गरेर परम बुद्धिमान भगवान व्यास चाहिँ हिमालयतर्फ तपस्याका लागि भनेर जानुभयो। तत्पश्चात 2 वर्ष बिते पछाडि जस क्रमले ती गर्भ ती कुण्डमा स्थापित गरिएको थियो तत्क्रमले सबैभन्दा पहिले राजा दुर्योधन उत्पन्न भयो। 2 वर्ष पुग्नुभन्दा अलि अगाडि नै त्यो राजा दुर्योधन भएको जुन भाँडो छ त्यो भाँडोको चाहिँ ढक्कन खुल्यो आफै। त्यो ढक्कन खुल्दाखेरि के भयो त भन्दाखेरि त्यहाँ हल्ला खल्ला हुन लाग्यो। दुर्योधनको जन्मको समाचार परम बुद्धिमान भीष्म तथा विदुरजीलाई थाहा भयो। जस दिन दुर्धर्ष वीर दुर्योधनको जन्म भयो त्यो दिन के भयो त भन्दाखेरि उता भीमसेन पनि त्यही दिन उत्पन्न हुनुभयो। धृतराष्ट्रको त्यो पुत्र जन्म लिँदै गर्दा के भयो, उता भीष्मको जब के अरे भीमसेनको जब जन्म भयो, जङ्गलमा अनेक प्रकारले चाहिँ सुगन्धित फुलहरू बर्सिन लागे। यस प्रकार विविध प्रकारका मङ्गलमय चिन्हहरू देखिन लागे। अनि त्यो देखेर आश्चर्यचकित भए कि कुन्ती के हुँदैछ यस्तो विचार गर्दै हुनुहुन्थ्यो। हातबाट भीम झरे भैमा भीमसेन झरेर उनको टाउको गएर ढुङ्गामा ठोकियो। भर्खर जन्मेको शिशुको टाउको ढुङ्गामा ठोकिए पछाडि मूर्छित भइन् यता कुन्ती। कुन्ती मूर्छित भइन्, तर हुन चाहिँ के भयो भन्दा छोरालाई केही भयो भनेर मूर्छित भएको, छोरालाई त के हुन्थ्यो, त्यो जुन ढुङ्गोमा बजारिएको त्यो ढुङ्गो फुटेछ। त्यति बलशाली थिए भीमसेन जन्मैदेखि। अनि यता हस्तिनापुरमा चाहिँ के भयो त भन्दाखेरि धृतराष्ट्रको त्यो छोरो जन्मिन साथ गधाहरू चाहिँ चिच्याउन लागे, गधाहरू रुन लागे, गधाहरूको आवाज आउन लाग्यो। एकदम दुखी भए जसरी गधाहरू आँखाबाट आँसु निकालेर रुन लागे, गिद्ध कागहरू कोलाहल गर्न लागे, बडो जोडको आँधी चल्न लाग्यो। सम्पूर्ण दिशाहरूमा एकदम मानव अग्निको लप्काले सबैलाई खाँदैछ जस्तो चाहिँ कोलाहलमय वातावरण बन्यो। तब राजा धृतराष्ट्र भयभीत भयो अनि भन्छ अनेक ब्राह्मणहरूलाई भीष्म एवं विदुर आदि सुहृद तथा कुरुवंशीहरूलाई समीपमा बोलाएर भन्छ, हाम्रो कुलको कीर्ति बढाउने राजकुमार युधिष्ठिर सबैभन्दा ज्येष्ठ हुनुहुन्छ, आफ्नो गुणले राज्य पाउने अधिकारी पनि भएका छन् युधिष्ठिर। यस समयमा भन्नु केही छैन, तर तत्पश्चात युधिष्ठिर पछाडि मेरो यो छोरो दोस्रो नम्बरमा माइलो ज्येष्ठ, यो पनि जेठो हो। अब जेठो चाहिँ ती भइहाले, यो माइलो भएर जन्म्यो हाम्रो वंशमा। अब राज्यका लागि योग्य पनि युधिष्ठिर हो, राजपुत्र ज्येष्ठो न कुलवर्धन। युधिष्ठिर चाहिँ राजपुत्र पनि हुन्, कुलको जेठो पनि हुन्, अनि राज्यलाई वर्धन, कुललाई वर्धन गर्न सक्ने पनि छन्। तर अयम अब यसलाई चाहिँ अस्माद अपिहे राजा भविष्यति, यो मेरो छोरालाई कसरी राजा बनाउने, कसरी मेरो छोरालाई राजा बनाउन सकिन्छ? जन्मिन साथ उसको ध्यान कसरी आफ्नो छोरालाई राजा बनाउने। जबकि यहाँ विदुर आदि जम्मा हुँदै गर्दा उहाँहरू के विचारले जानुभएको थियो त भन्दाखेरि एकदम घोर अवस्था आउँदैछ, राजालाई सूचित गरेर कुनै उपाय लगाउनुपर्छ भनेर सोचेर सारा ब्राह्मणहरू, ऋषिहरू, भीष्म आदि त्यहाँ पुग्दैछन्। विदुर आदि ऊ के भन्छ, लु मेरो पनि छोरो जन्म्यो तर माइलो भएर जन्म्यो, यसलाई राजा कसरी बनाउने हो, कुन उपायद्वारा मेरो छोरालाई राजा बनाउन सकिन्छ, यस्ता प्रश्न सोध्छ। के भन्नुहुन्छ, यसमा विचार गरेर हजुरहरूले बताउनुहोस् कि कसरी यसलाई राजा बनाउन सकिन्छ, स्पष्ट रूपमा बताउनुहोस्, यसलाई राजा बनाउनुपर्छ। धृतराष्ट्रको कुरा समाप्त भए पछाडि चारै दिशामा भयङ्कर मांसाहारी जीवहरू गर्जन गर्दैछन्, गिद्धहरू एकदम अमङ्गल सूचक वाणी द्वारा आवाजद्वारा चाहिँ कोलाहल गर्दैछन्। सबैतिरबाट हुने त्यो भयानक अपशकुनहरू, अमङ्गलहरू, अलक्षणहरू, कुलक्षणहरू देखेर, ती लक्ष्यहरूलाई देखेर ब्राह्मण तथा परम बुद्धिमान विदुरजी भन्नुहुन्छ, हे नरश्रेष्ठ नरेश्वर, हजुरको ज्येष्ठ पुत्रले जन्म लिँदा जस प्रकार यो भयङ्कर अमङ्गल र अलक्षण कुलक्षण यहाँ चाहिँ देखिँदैछ, यस्ता अलक्षण देखिँदैछ, कुलक्षण देखिँदैछ, अपशकुनहरू देखिँदैछ। स्पष्ट मैले के बुझ्दैछु भने हजुरको यो जेठो छोरोले कुलको संहार गर्नेवाला छ, यसलाई तत्क्षण अहिले नै त्याग गर्नुपर्छ। यदि त्याग गर्न सकेनौँ भने एकदम विघ्नहरू हुनेछ। यदि यसलाई अहिले तुरन्तै हामीले त्याग गर्न सक्यौँ भने मात्र वास्तवमा शान्ति हुनेवाला छ, अन्यथा कुलको संहार भयो। यसलाई त्याग गरेर विघ्नलाई शान्ति गर्नुपर्छ। यदि यसको आज हामीले रक्षा गर्यौँ भने भविष्यमा गएर बडो भारी उपद्रव हुनेवाला छ, अमङ्गल हुनेवाला छ, युद्ध हुनेवाला छ, मृत्यु हुनेवाला छ। मृत्युका सूचक काग र गिद्धहरू हाम्रा आकाशमा आज मडराउँदैछन्। यसकारण यो मृत्युका रूपमा प्रकट भएको छ, यसले मृत्यु लिएर हाम्रो वंशमा आएको छ। यसकारण यसले अरूलाई मृत्यु ल्याउनुभन्दा अगाडि यसले मृत्यु वरण गरोस्, वास्तवमा मेरो यस्तो इच्छा छ। यसै पनि त हजुरका 99 भाइ अरू छोराहरू छँदैछन्। यदि हजुरले कुलको शान्ति चाहनुहुन्छ भने यो एउटा पुत्रलाई त्यागिदिनुपर्छ। केवल एक पुत्रको त्यागद्वारा यदि सम्पूर्ण कुल एवं समस्त जगतको कल्याण हुन्छ भने हे राजा, कल्याणको मार्गमा लाग्नुहोस्। नीतिले के भन्छ भने समुचित कुलको हितका लागि एक व्यक्तिलाई त्याग्नुपर्छ, गाउँका हितका लागि एक कुललाई छोड्न सकिन्छ, देशको हितका लागि गाउँलाई त्याग्न सकिन्छ एवं आत्माको कल्याणका लागि सबै भूमण्डललाई पनि त्याग्न सकिन्छ। यस प्रकार विदुर तथा ती सबै श्रेष्ठ ब्राह्मणहरूले जब यसो भने तब अब के भयो त? यस प्रकार सबैले सम्झाउँदैछन्। पुत्र स्नेहको बन्धनमा बाँधिएको राजा धृतराष्ट्र के भन्छ त भन्दाखेरि, होइन, मलाई 100 भाइ नै छोरा चाहिन्छ, यो मेरो माइलो छोरो, मेरो जेठो छोरो, हाम्रो वंशको यो धरोहर, यसलाई राजा कसरी बनाउने भनेर म प्रश्न गर्दैछु। तपाईहरू यसलाई मार्ने कुरा गर्ने, म यसलाई मार्न सक्दिनँ, त्याग्न सक्दिनँ, यसलाई राजा बनाउने बारेमा सोच्नुहोस्, यसलाई कसरी राजा बनाउन सकिन्छ, कसरी यो राजसिंहासनको उत्तराधिकारी बन्छ, त्यस सम्बन्धमा विचार गर्नुहोस्। म राजसिंहासनको चाहिँ अहिले राजा भएका कारण आदेश दिन्छु कि यस्तो प्रकारको वचन मेरा समीपमा नबोलियोस्, भविष्यमा यसलाई राजा कसरी बनाउन सकिन्छ त्यस सम्बन्धमा विचार विमर्श गरियोस्। तत्पश्चात एक महिनाभित्रमा गान्धारीको 100 छोरा र एक छोरी पनि भइन्, जो दुवै गर्भधारण गरेका कारण गान्धारीलाई जुन प्रकारको क्लेश भएका कारण गान्धारीले चाहिँ सेवामा त्यो मासुको पिण्ड पेटमा बढ्दै गर्दा 2 वर्षसम्म गान्धारीलाई एक प्रकारको दुःख थियो। यसकारण धृतराष्ट्रको सेवामा एक वैश्य कन्यालाई लगाइएको थियो। तिनै वैश्य कन्याको वैश्य जातीय स्त्रीको गर्भबाट धृतराष्ट्रको अंशबाट महायशस्विनी बुद्धिमान युयुत्सुको जन्म भएको थियो। युयुत्सु जो कर्ण भनेर पनि चिनिन्छन्। यस प्रकार बुद्धिमान राजा धृतराष्ट्रका 100 वीर महारथी पुत्र अनि एक कन्या भइन् जो 100 पुत्र अतिरिक्त, यस बाहेक महातेजस्वी परम प्रतापी वैश्य पुत्र युयुत्सु पनि। यस प्रकार भने पछाडि जन्मे हुनुहुन्छ, 100 भाग लगाएर 100 छोरा जन्मेको त मैले बुझेँ, अनि छोरी चाहिँ कहाँबाट जन्मिन् त उसो भए? छोरीको जन्मको सम्बन्धमा पनि मलाई बताउनुहोस्। मैले वैश्यपुत्र युयुत्सु तथा 100 छोराहरू गरेर 101 सन्तानको बारेमा बुझेँ, तर 102 सन्तानहरू थिए छोरी समेत गर्दा भने 102 सन्तान ती छोरी कसरी भइन्?
ती कन्याको सम्बन्धमा मलाई बताउनुहोस् भन्दाखेरि यदि महर्षिले त्यो मांसपिण्डलाई 100 भाग गर्नुभयो भने फेरि सुबलपुत्री गान्धारीले के कस प्रकार गर्भधारण गरिन् या प्रसव कसरी भयो, प्रसवको बारेमा पनि बताउनु भएन। ती दुशाला नाम गरेकी कन्या कसरी प्रकट भई यो मलाई यथार्थ रूपमा बताउनुहोस् भन्दा भन्नुहुन्छ, महातपस्वी भगवान व्यास स्वयं मांसपिण्डलाई शीतल जलद्वारा सिञ्चित गरेर त्यसलाई चाहिँ त्यो शीतल जलको माथि राखेर, मानव बरफ माथि राखेर त्यसलाई 100 भाग गर्दै हुनुहुन्थ्यो। अनि त्यो 100 भाग गर्दै गर्दाखेरि जसरी जसरी 100वटा भागहरू भए ती 100 भाग एक एक गरेर त्यो घृत कुम्भमा, त्यो घिउको जुन कुम्भ छ त्यसमा भर्दै गर्दा, त्यो कुण्डमा हाल्दै गर्दाखेरि पूर्ण दृढता साथ सतीव्रत पालन गर्ने साधु एवं सुन्दरी गान्धारीले कन्याको सम्बन्ध स्नेहको विचार गरेर मन मनमा सोच्न लागेन कि यी मांसपिण्डबाट जब व्यासले वचन दिनु भइसक्यो 100 भाइ मेरा छोरा त हुन्छन्, तर ती व्यास मुनि कहिल्यै झुटो बोल्नुहुन्न, यसकारण मैले 100 भाइ सन्तान त प्राप्त गरेँ, तर मलाई अधिक सन्तोष चाहिँ यदि एउटै भए पनि छोरी पनि भइदिएकी भए म सन्तुष्ट हुन्थेँ। यदि 100 पुत्र अतिरिक्त एउटी सानी सबैकी बहिनी पनि भएदेखि मेरा पतिले चाहिँ छोरीका गर्भबाट हुने जो सम्बन्ध छ, दौहित्र सम्बन्ध, भान्जा भान्जी छोरीपट्टिका सन्तानहरूलाई जो दौहित्र सम्बन्ध भनिन्छ, त्यो दौहित्र सम्बन्धको पुण्य पनि मेरा पतिलाई चाहिँ लाभ हुन्थ्यो। भोलि मेरा पुत्रहरूले मेरा पतिको अनेक प्रकारले पितृकर्म आदि गराउँदाखेरि भान्जा भान्जीलाई बोलाएर भोजन गराउन पाउँथे, जसका माध्यमले मेरा पति उत्तम लोकबाट वञ्चित हुनु पर्दैन थियो। स्त्री वास्तवमा स्त्रीहरूलाई छोरामा भन्दा पनि अधिका किल नारीणा प्रीतिर्जामात्रिजा भवेत, कि मातालाई चाहिँ आफ्नै छोराभन्दा पनि ज्यादा प्रिय, आफ्नै छोरी अझ छोरीभन्दा पनि प्रिय चाहिँ ज्वाइँ हुन्छन् अरे। यसकारण मलाई पनि छोरा त प्राप्त भइहाले, यदि छोरी पनि भएदेखि मैले पनि ज्वाइँ प्राप्त गर्थेँ होला। यस प्रकार विचार गर्दै हुनुहुन्थ्यो, यदि मैले तप दान अथवा होम आदि गरेको रहेछु भने, गुरुजनको सेवा गरेकी रहेछु भने, गुरुजन एवं मान्यजनहरूलाई कतै प्रसन्न गरेकी रहेछु भने मलाई पुत्री पनि प्राप्त होस्। यस प्रकार मनमा विचार गर्दै थिइन्। मुनिश्रेष्ठ भगवान कृष्ण द्वैपायन व्यासले जो स्वयं आफै मांसपिण्डको विभाग गर्दै हुनुहुन्थ्यो, 100 अंश गणना गरेर अनि गान्धारीको हृदय बुझेर गान्धारीलाई भन्नुहुन्छ, हे गान्धारी, यी पुरा 100 पुत्र हुनेछन्, 100 अतिरिक्त मासुको एउटा पिण्ड, एउटा टुक्रो बाँचेको छ, यो बाँचेको टुक्राद्वारा एक भाग जो छ त्यसद्वारा दौहित्र योग बनेको छ, यो अंशले तिम्रो मन अनुरूप सौभाग्यशालिनी कन्या प्राप्त हुनेछन्। यति भनेर महातपस्वी व्यासजीले घिउद्वारा भरिएको अर्को एउटा घडा मगाउनु भयो र त्यो घडामा ती तपोधन मुनिले त्यो कन्या भाग त्यहाँ हालिदिनु भयो। यस प्रकार दुशलाको जन्म भयो भन्ने प्रसङ्गसहित अब यहाँ वैशम्पायनले प्रश्न गर्नुहुन्छ, दुशलाको जन्मसम्मको प्रसङ्ग तिमीलाई सुनाई, अब तिमीलाई के जान्न इच्छा छ त भनेर वैशम्पायनले सोध्नुभएको प्रश्नसहित हामीले आजको सत्रलाई यहाँ विश्राम गर्छौँ। भोलिको सत्रमा धृतराष्ट्रका सबै छोराहरूको नामका साथबाट प्रारम्भ भएर त्यो वंशमा भएका अनेक अनेक घटना, कस प्रकार पाण्डुहरूको जन्म आदिका विविध कथा प्रसङ्गहरू हामीले श्रवण गर्नेछौँ। आजको यो विशेष सत्र भगवान श्री नृसिंहदेवको विशेष आरतीका साथ हामीले यहाँ सत्रलाई विश्राम गर्नेछौँ। आरतीको विशेष दर्शन तत्पश्चात आजको सत्र विश्राम हुनेछ। भोलि पुनः 4 बजेबाट हाम्रो विशेष सत्र प्रारम्भ हुनेछ। हरे कृष्ण।